माओवादी केन्द्र डेरा हो, माधव नेपालको त पार्टी नै होइन, पौवा मात्र हो। नेकपा एमाले चाहिँ घर हो। यो सटिक पंक्तिका साथ नेकपा एमालेका केन्द्रीय सदस्य तथा लेखक गोविन्द थापाले एउटा लेख लेख्नु भएको छ। दमकको त्यो ऐतिहासिक कार्यक्रम र एमालेको भविष्य शीर्षकमा गोविन्द थापाले लेख्नु भएको लेख सनराइज खबरमा प्रकाशित भएको छ। सो लेखमा गोविन्द थापा लेख्नुहुन्छ, माओवादी केन्द्र डेरा हो, माधव नेपालको त पार्टी नै होइन, पौवा मात्र हो। नेकपा एमाले चाहिँ घर हो। नेपालका समस्त कम्युनिस्टहरूको घर एमाले हो। कम्युनिस्टहरूको मात्र नभएर विकास र समृद्धि चाहनेहरू सबैको घर एमाले हो। देशको स्वाभिमान, विकास, उन्नति, नेपाली संस्कृति, नेपालीपन र नेपाली मनका लागि एमाले नै रोज्नुपर्छ। यस अर्थमा नेकपा एमाले भनेको विकास र समृद्धि चाहने सबैको घर हो। नेपालीको साझा घर एमाले मात्र हो। देशको विकास र समृद्धि चाहनेहरूले डेरा छाडेर घर आउनुपर्छ, घरमा सबैलाई स्वागत गर्नुपर्छ भन्ने भावका साथ नेकपा एमाले अहिले विशेष अभियान चलाइरहेको छ। अभियानका कारण अहिले देशभरि एमाले प्रवेशको लहर चलिरहेको छ। हजारौं हजार मानिस, विभिन्न पार्टीका नेता कार्यकर्ताहरू प्यारो घर एमालेमा पसिरहेका छन्। वास्तवमा उनीहरू एमाले पार्टीमा प्रवेश गरेका होइनन्, डेरा छाडेर आफ्नो प्यारो घर आएका हुन् भनी गोविन्द थापाले लेख्नु भएको छ। हजारौं हजार मानिस एकै पटक एमाले प्रवेश गर्ने काम कसरी भइरहेको छ, धेरैलाई जिज्ञासा लाग्दो हो। कतिपयले नकारात्मक प्रश्न पनि उठाइरहेका छन्। यस्ता चर्चाका बीच 2048 सालपछिको नेपाली कंग्रेस र गिरिजा प्रसाद कोइरालाको सम्झना आउँछ। यति लेखेपछि गोविन्द थापाले पार्टी प्रवेश सम्बन्धी वर्षौं पहिलेको रोचक प्रसंग लेख्नु भएको छ।
नेकपा एमालेका केन्द्रीय सदस्य तथा चर्चित लेखक गोविन्द थापाले त्यो झुठो प्रवेश उपशीर्षक दिएर अगाडि यस्तो लेख्नु भएको छ।
2048 सालमा कंग्रेसले बहुमतको सरकार बनायो। प्रधानमन्त्री बन्नुभयो गिरिजा प्रसाद कोइराला। उहाँ जहाँ जानुहुन्थ्यो त्यहाँ कंग्रेस प्रवेश कार्यक्रम राख्नुहुन्थ्यो। त्यसबेला अहिले जस्तो सञ्चार माध्यम व्यापक थिएनन्। देशव्यापी पहुँच भएको सञ्चार माध्यम रेडियो नेपाल मात्र थियो। कंग्रेसको नियन्त्रणमा रहेको रेडियो नेपालले कंग्रेस प्रवेशको कार्यक्रमलाई बढाई चढाई प्रसारण गर्दथ्यो। अति रञ्जित बनाएर समाचार दिन्थ्यो। दुई चारजना मानिस कंग्रेसमा प्रवेश गरे भने पनि 200-400 भनेर समाचार फैलाउन खोजिन्थ्यो। सुरु सुरुमा त धेरैले कंग्रेस प्रवेशको समाचार पत्याए, तर बिस्तारै पोल खुल्दै गयो। कंग्रेस प्रवेशको समाचार मानिसले पत्याउने छाडे। कंग्रेस प्रवेशको समाचार आउँदा मानिसहरू हाँस्न थाले, किनभने संख्या बढाई चढाई गरिन्थ्यो, समाचार झुटो हुन्थ्यो, अङ्क झनै ठुलो हुन्थ्यो। गिरिजा प्रसाद र उहाँको रेडियो नेपाल सहितका सञ्चार माध्यमहरूले एक वर्षमा कति मानिसलाई कंग्रेस प्रवेश गराएछन् भनी हिसाब गर्दा नेपालको जनसङ्ख्याभन्दा धेरै भएको थियो रे भन्ने किस्सा पुरानो भइसकेको छैन। यो पुरानो कुरा लेखिसकेपछि एमाले केन्द्रीय सदस्य तथा लेखक गोविन्द थापाले लेख्नु भएको छ, तर अब युग परिवर्तन भयो। अहिले देशभरि एमालेमा अन्य पार्टीका कार्यकर्ताहरू हजारौंको संख्यामा प्रवेश गरिरहेका छन्। कति मानिस एमाले प्रवेश गरे, कस्ता नेता र कार्यकर्ता एमाले प्रवेश गरे भन्ने ठाउँको ठाउँ लाइभ गरिएको हुन्छ। खुसुक्क होइन, हजारौं मानिस बीचको आमसभामा प्रवेश कार्यक्रम भइरहेको छ। प्रवेश कार्यक्रमको भिडियो सामाजिक सञ्जालमा सर्वत्र देख्न सकिन्छ। अर्थात् उहिले कंग्रेसको गिरिजाप्रसाद कोइराला सरकारको पालामा जस्तो ढाँट्न सकिँदैन। साँचो झुटो के हो भन्ने भिडियो हेरेपछि जसले पनि बुझ्न सक्छ। एमाले प्रति यति ठुलो आकर्षण किन देखियो? किन हजारौं हजार मानिस एमाले प्रवेश गरिरहेका छन्? हिमालदेखि तराईसम्म, सहरदेखि गाउँसम्म एमाले प्रवेशको लहर चलिरहेको छ। युवादेखि ज्येष्ठ नागरिकसम्म विभिन्न जातीय समुदायका मानिसहरू, किसान, विद्यार्थी, मजदुर, पुँजीपति, व्यापारी, व्यवसायी, उद्योगी सबै एमालेमा प्रवेश गरिरहेका छन्। कंग्रेस, माओवादी, राप्रपा, समाजवादी, साझा पार्टी सहित विभिन्न पार्टीबाट नेता कार्यकर्ता एमाले प्रवेश गरेको गरेछन्।
एमाले प्रवेश अभियानका कारण कतिपय पार्टीहरू केही समयमा रित्तै हुने अवस्था सिर्जना भएको छ। के कारण मानिस एमाले प्रति आकर्षित भइरहेका छन्, विचारणीय विषय बनेको छ। एमाले प्रवेशको लहरलाई झापाको दमकमा भएको प्रवेश कार्यक्रमका आधारमा यहाँ विश्लेषण गर्ने प्रयास गरिन्छ भनेर नेकपा एमालेका केन्द्रीय सदस्य तथा लेखक गोविन्द थापाले दमकमा भएको कार्यक्रम सम्बन्धमा विश्लेषण गर्नुभएको छ।
पार्टी प्रवेशको अभियन्ता र साँचीबन्ध उपशीर्षकमा नेकपा एमालेका केन्द्रीय सदस्य तथा लेखक गोविन्द थापाले अगाडि लेख्नु भएको छ।
एमाले प्रवेशको एउटा भव्य समारोहको साक्षी र अभियन्ता बन्ने अवसर मैले पनि पाएँ। झापा जिल्लाको दमक नगरपालिकामा पुस 12 गते नेकपा एमाले प्रवेशको जुन कार्यक्रम भयो वास्तवमै ऐतिहासिक थियो। 12 गतेकै सेरोफेरोमा दमक बाहेक गौरादह लगायतका ठाउँमा पनि पार्टी प्रवेशको ऐतिहासिक कार्यक्रम भएको छ। ती कार्यक्रमले समग्र झापाको राजनीति सहित देशकै राजनीतिलाई प्रभावित गर्नेछ। विशेष गरी दमकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको उपस्थितिमा भएको पार्टी प्रवेश कार्यक्रमले झापा जिल्लाको मात्र नभएर देशकै राजनीतिमा तरङ्ग ल्याएको एमाले केन्द्रीय सदस्य तथा लेखक गोविन्द थापाले उल्लेख गर्नुभएको छ। विभिन्न पार्टीका करिब 5000 नेता कार्यकर्ता सो कार्यक्रमबाट नेकपा एमालेमा प्रवेश गरेका थिए। कार्यक्रममा दमकका मात्र नभएर आसपासका गाउँपालिका, नगरपालिकाका नेता कार्यकर्ता पनि एमाले प्रवेश गरेका थिए। दमक तीव्र विकास भइरहेको देशकै अग्रणी सहर हो। एमाले अध्यक्ष केपी शर्मा ओलीको गृहनगर हो। तसर्थ यहाँ हुने प्रवेश कार्यक्रमको विशेष महत्व हुने नै भयो। त्यसबाहेक पनि कैयन कारणले प्रवेश कार्यक्रम महत्त्वपूर्ण थियो। दमक तथा यस क्षेत्रको एउटा विशेषता के हो भने यस नगरमा विकासको मामिलामा सबै पार्टीका नेता कार्यकर्ता एक ठाउँ उभिने गरेका छन्। केन्द्रमा जनविरोधी र विकास विरोधी नीति लिएका पार्टीका दमक तथा आसपासका नेता कार्यकर्ताहरू पनि विकास निर्माणका काममा जागरुक देखिन्छन्। आफ्नो नगर, गाउँ, टोलको विकास दमक तथा यस क्षेत्रका जनताले पार्टी र राजनैतिक आग्रह पूर्वाग्रह भन्दा माथि उठेर गरिरहेका छन्। विकासप्रतिको साझा चिन्तन नै दमक, गौरादह, गौरीगञ्ज तथा कमलको विशेषता हो। एमाले केन्द्रीय सदस्य तथा लेखक गोविन्द थापाको यो वाक्यलाई फेरि वाचन गरौँ। विकासप्रतिको साझा चिन्तन नै दमक, गौरादह, गौरीगञ्ज तथा कमलको विशेषता हो। यी ठाउँ केपी ओलीको निर्वाचन क्षेत्र 5 हो। दमक तथा क्षेत्र नम्बर 5 मा अन्य पार्टीका हजारौं कार्यकर्ता एमाले प्रवेश गर्नुलाई यो कोणबाट पनि बुझिनुपर्छ। अर्थात् दमकका राजनैतिक कार्यकर्ताहरू विकास चाहन्छन्, समृद्धि चाहन्छन्, यसै कारण एमाले प्रवेश गरेका हुन्। दमक सहित क्षेत्र नम्बर 5 का जनताको विकासप्रतिको समर्पण र विकास कार्यमा देखिने एकता उदाहरणीय छ। विकास निर्माणको मामिलामा यहाँका राजनैतिक कार्यकर्ताले आफ्नो पार्टी नै बिर्सन्छन्। अर्को कुरा, दमक तथा 5 नम्बर क्षेत्र भनेको विविध जात जाति र भाषाभाषीको इन्द्रेणी ठाउँ हो भनेर एमाले केन्द्रीय सदस्य तथा लेखक गोविन्द थापाले उल्लेख गर्नुभएको छ। विभिन्न जात जातिको संस्कृतिले यो क्षेत्र झन सुन्दर बनेको छ। जनस्तरको यहाँको एकता अनुपम छ भने केन्द्रीय राजनीतिभन्दा पृथक रहेर यहाँका दल तथा कार्यकर्तामा आपसी सम्मान र सहिष्णुता रहेको देखिन्छ। दमकको यो सुन्दर पक्षलाई जोगाउँदै हजारौं कार्यकर्ता नेकपा एमालेमा प्रवेश गरेको तथ्यलाई आत्मसात गर्नै पर्छ।
नेकपा एमालेका केन्द्रीय सदस्य तथा लेखक गोविन्द थापाले केपी ओली र सशक्त नेताहरूको टिम उपशीर्षकमा अगाडि यस्तो लेख्नु भएको छ।
झापा भनेको नेपालका अनेक राजनैतिक आन्दोलनको केन्द्र हो। झापाले देशलाई 101 सक्षम नेता दिएको छ। तीमध्ये अग्रणी हुनुहुन्छ केपी शर्मा ओली। केपी ओलीले राजनेताको उचाइ हासिल गरिसक्नु भएको छ। नेपालमा जीवित अवस्थामै राजनेताको उचाइ हासिल गर्ने नेता केपी ओली नै हो। नेकपा एमालेका केन्द्रीय सदस्य तथा लेखक गोविन्द थापाको यो वाक्यलाई फेरि वाचन गरौँ। नेपालमा जीवित अवस्थामै राजनेताको उचाइ हासिल गर्ने नेता केपी ओली नै हो।
देश र जनताप्रति केपी ओलीको समर्पण, विकासप्रतिको उहाँको प्रतिबद्धता, देशको स्वाभिमानप्रति उहाँको संवेदनशीलताका कारण जनता उहाँप्रति आकर्षित छन्। केपी ओली राजनेताको उचाइमा उठ्नु, उहाँको नेतृत्व सर्वसहमत हुनुको कारणले पनि एमालेप्रति विभिन्न पार्टीका कार्यकर्ताका साथै आम जनताको आकर्षण बढेको हो। एमालेमा केपी ओलीका सयौं उत्तराधिकारी छन्। एमालेमा सक्षम, योग्य र देश तथा जनताप्रति प्रतिबद्ध नेताहरूको सशक्त टिम छ। यसकारण पनि एमालेमा जनआकर्षण बढेको बढै छ। एमाले जिल्लादेखि केन्द्रसम्म नेतृत्वकर्ताहरूको यति सशक्त टिम तयार पारेको छ कि त्यसप्रति जनआकर्षण बढेको छ। त्यति सशक्त टिममा समाहित हुने चाहना अन्य राजनीतिक दलका नेता कार्यकर्ताहरूमा हुनु स्वाभाविक हो र स्वागत योग्य पनि हो। यसकारण पनि एमालेप्रति आकर्षण बढेको बढै छ। झापामा पनि यही देखियो। नेकपा एमालेको सशक्त नेता पंक्तिमा सामेल हुन लायक अन्य पार्टीका 101 नेताहरू नेकपा एमालेमा दमकको कार्यक्रम मार्फत प्रवेश गर्नुभएको छ। दमकको विशेष कार्यक्रममा नेकपा एमाले प्रवेश गर्नुभएका विभिन्न पार्टीका नेता कार्यकर्ताहरू एमालेमा पूर्ण रूपमा समाहित भइसक्नु भएको छ। अब उहाँहरू एमाले परिवारको सदस्य भइसक्नु भएको छ। अब एमालेलाई सशक्त बनाउँदै अगाडि बढाउने जिम्मेवारी उहाँहरूको काँधमा आएको छ। उहाँहरूले पदीय तथा कामको जिम्मेवारी पाउन थालिसक्नु भएको पनि छ। यस अर्थमा दमकमा एमाले प्रवेश समारोहको महत्व दूरगामी बनेको छ।
दक्षिण एसियाकै अग्रणी हो एमाले भन्ने उल्लेख गर्दै नेकपा एमालेका केन्द्रीय सदस्य तथा लेखक गोविन्द थापाले अगाडि लेख्नु भएको छ।
नेता त जुन पार्टीमा गए पनि हुन सकिन्छ, तर जनताको नेतृत्व भने एमालेमा प्रवेश गरेर मात्र गर्न सकिन्छ भन्ने तत्त्वज्ञान अन्य पार्टीका नेता कार्यकर्ताहरूलाई भइरहेको छ। एमाले र कंग्रेस बाहेक अन्य पार्टीसँग संगठन छैन भने पनि हुन्छ। संगठन र मानिसको जमात फरक चिज हो। संगठन हुनलाई विचार हुनुपर्छ, पद्धति चाहिन्छ, भविष्यप्रतिको दृष्टिकोण चाहिन्छ, देश र जनताप्रतिको प्रतिबद्धता चाहिन्छ। संगठनमा नेता कार्यकर्तालाई अवसर पनि हुनुपर्छ। अन्य पार्टीसँग यसको अभाव छ, तर एमालेसँग नेपालको सबैभन्दा सशक्त संगठन छ। नेपालको सबैभन्दा लोकतान्त्रिक पार्टी संगठन कसैसँग छ भने एमालेसँग मात्र छ। एमालेलाई दक्षिण एसियाकै सबैभन्दा सुव्यवस्थित, जनता केन्द्रित, पारदर्शी, विचार र सिद्धान्तले परिष्कृत संगठन मान्न सकिन्छ। दक्षिण एसियामा एमाले जतिको उत्कृष्ट पार्टी कुनै देशमा पनि छैन। गोविन्द थापा अगाडि लेख्नुहुन्छ, दक्षिण एसियाकै सबैभन्दा सशक्त संगठन, उन्नत विचार भएको पार्टी नेपालमा छ भनेर हरेक नेपालीले गर्व गर्नुपर्छ। नेपालमा केही पार्टीसँग अलिअलि इतिहास पनि छ, तर उनीहरूसँग वर्तमान पनि छैन र भविष्य पनि छैन। तर एमालेसँग भने अतीत छ, वर्तमान छ र भविष्य पनि छ। त्यसै कारण जनता तथा अन्य पार्टीका नेता कार्यकर्ताले एमाले रोजिरहेका छन्। एमालेको विशाल र सुव्यवस्थित संगठनमा आबद्ध हुन आउने क्रम जारी छ। एमालेमा जो प्रवेश गर्छ उसले गर्व गर्छ। देशका लागि केही गरौँ भन्ने भाव भएका मानिसले रोज्ने नै नेकपा एमाले हो भन्ने भावनाले ओतप्रोत भएर दमकमा विभिन्न पार्टीका नेता कार्यकर्ताहरू एमाले प्रवेश गर्नुभएको हो। एमाले प्रवेश गर्दा उहाँहरूमा देखिएको खुसी, उमङ्ग, उल्लास र भविष्यप्रतिको विश्वास अविस्मरणीय रहन गयो। नेपालको मात्र नभएर दक्षिण एसियाकै उत्कृष्ट पार्टीमा प्रवेश गर्दा साथीहरूमा गौरवबोध हुनु स्वाभाविक हो।
दमक प्रवेश कार्यक्रमको राजनीतिक प्रभाव सम्बन्धमा नेकपा एमालेका केन्द्रीय सदस्य तथा लेखक गोविन्द थापाले अगाडि यसरी लेख्नु भएको छ।
5 नम्बर क्षेत्रलाई लक्षित गरेर दमकमा भएको एमाले प्रवेश कार्यक्रमलाई मिडियाले विशेष स्थान दिएको पाइयो। कतिपय मिडियाले प्रवेश कार्यक्रमको प्रत्यक्ष प्रसारण गरेका थिए। अन्य पार्टीबाट एमालेमा हजारौं नेता कार्यकर्ता प्रवेश गरेको त्यो दिनको दृश्य जो कसैले भिडियोमा हेर्न सक्छ, ती भिडियो इन्टरनेटमा जताततै पाउन सकिन्छ।
दमकमा भएको कार्यक्रमलाई विशेष महत्त्वको भनिनुका पछाडि मुख्य कारण हो केपी शर्मा ओलीको चुनाव क्षेत्र हुनु। कैयन मिडियाले प्रवेश कार्यक्रमलाई यही रूपमा व्याख्या गर्दै अब ओलीका लागि उहाँको चुनाव क्षेत्र सम्पूर्ण रूपमा सुरक्षित भएको विश्लेषण गरेका छन्। अहिले मिडियाहरूमा आएका के कुरामा सहमत हुन सकिन्छ भने केपी ओली बाहेक मुख्य मुख्य दलका नेताहरू तथा पूर्व प्रधानमन्त्रीहरू कोही पनि आफ्नो चुनाव क्षेत्रमा सुरक्षित छैनन्। आउँदो चुनाव जित्ने सुनिश्चित एकमात्र नेता केपी ओली हुनुहुन्छ। दमकमा पार्टी प्रवेश कार्यक्रमसँगै ओलीले 2/3 मतले जित्ने अवस्था बनेको छ। अन्य पार्टीका नेताहरूमा पार्टीलाई जिताउने चिन्ता मात्र छैन, आफूले जित्नुपर्ने चिन्ता पनि छ। तर एमाले अध्यक्ष केपी ओली भने पुरै पार्टीका लागि समय दिन पाउने अवस्थामा हुनुहुन्छ, किनभने उहाँलाई आफ्नो क्षेत्रको चिन्ता छैन। दमकको प्रवेश कार्यक्रममा एक वक्ताले बडो सटिक कुरा भन्नुभएको थियो। उहाँका अनुसार झापा क्षेत्र नम्बर 5 मा मात्र नभएर झापाको कुनै पनि क्षेत्रमा केपी ओलीले उम्मेदवारी दिँदा जित सुनिश्चित छ। उहाँको रोचक भनाइ थियो, मिल्ने भए ओलीलाई यो देशका ढुङ्गा माटो, रुख र बुट्यानले पनि भोट हाल्छन्। नेकपा एमालेका केन्द्रीय सदस्य तथा लेखक गोविन्द थापाको लेखमा उल्लेख भएको यो वाक्यलाई फेरि वाचन गरौं। मिल्ने भए ओलीलाई यो देशका ढुङ्गा माटो, रुख र बुट्यानले पनि भोट हाल्छन्। प्रमुख प्रतिपक्षी नेता अर्थात् केपी शर्मा ओली आफ्नो चुनाव क्षेत्रमा निश्चिन्त बन्नु भएपछि त्यसको असर राष्ट्रिय राजनीतिमा पर्छ भनी मिडियाहरूमा विश्लेषण आइरहेको छ। अरू नेताले आफ्नै क्षेत्रमा ध्यान दिनुपर्ने अवस्था छ, तर ओलीले भने आफ्नो क्षेत्रको चिन्ता नगरी राष्ट्रिय राजनीतिमा ध्यान केन्द्रित गर्ने अवसर रहेको भनी मिडियामा आएका कुरामा 100% सहमत हुन सकिन्छ। झापामा केपी ओलीले उम्मेदवारी मात्र दिए पुग्छ, चुनाव क्षेत्रमा समय र ध्यान नदिए पनि हुने अवस्थालाई महान अवसरका रूपमा लिइनुपर्छ। केपी ओलीले अब चुनावको दौरानमा आफ्नो क्षेत्रमा केन्द्रित नभएर देशभरि ध्यान र समय दिन पाउनुहुन्छ। यसले निश्चय पनि नेकपा एमालेलाई अत्यन्तै ठूलो चुनावी लाभ हुनेछ। एमालेलाई फाइदा हुनु भनेको देशलाई नै फाइदा हुनु हो। एमाले केन्द्रीय सदस्य तथा लेखक गोविन्द थापाको यो वाक्य फेरि दोहोर्याउँ, एमालेलाई फाइदा हुनु भनेको देशलाई नै फाइदा हुनु हो। यी विश्लेषणको आधारमा एमाले केन्द्रीय सदस्य तथा लेखक गोविन्द थापाले निष्कर्ष निकाल्नु भएको छ, दमकमा भएको पार्टी प्रवेश कार्यक्रम ऐतिहासिक महत्त्वको रहेको छ।